सानो सानी, मेरो आँखाको नानी, बाबु, तिमीलाई म धेरै माया गर्छु है।
थाइल्यान्डको सिमानामा रहेको कम्बोडियाको पोइपेट सहरको ग्रान्ड डायमन्ड सिटी होटल र क्यासिनोमा भएको आगलागीमा परेर झापा बिर्तामोडका निराकर पाण्डेले ज्यान गुमाएका छन्। निराकर थाइल्यान्डबाट घुम्न भनेर कम्बोडिया पुगेका थिए। उनी होटलको 12औं तल्लामा बसेका थिए। आगलागी भएपछि होटलबाट बाहिर निस्कन खोजे, तर उनी असमर्थ भएका थिए। आगलागी भएर होटलमा थुनिएका बेला निराकरसँग उनका दाजु निरज पाण्डे र परिवारका सदस्यहरूले 4 घण्टा लामो भिडियो कलमा कुराकानी गरे। दाजु निरजका अनुसार निराकर 2 महिना अघि नोभेम्बर 7 तारिकमा थाइल्यान्ड गएका थिए। त्यहाँबाट घुम्नका लागि कम्बोडिया पुगेका थिए। कान्छा भाइ निराजनको बिहेपछि निराकर थाइल्यान्ड गएका थिए। निरजले भने, कम्बोडियाको होटलमा भएको आगलागीमा फसेको थाहा भएपछि राति 11 बजे म, मेरी श्रीमती र आमा काठमाडौँको सुकेधारामा उसको परिवार बसिरहेका ठाउँमा पुग्यौँ। त्यसपछि निराकरसँग लगातार भिडियो कलमा कुराकानी भएको र आफूहरूले उसलाई उद्धार हुने भन्दै सुरक्षित रहन भनिरहेको निरजले बताए। भाइको नाबालक छोरा सुभार्जन र श्रीमती शशिकला लोहनी काठमाडौँ बस्छन्। निरजले भने, हुँदाहुँदै राति 12 बजेदेखि नेपाली समय 4 बजे र 26 मिनटसम्म कुरा भयो। हामीले उसलाई धुवाँ आउँछ भनेर ढोकामा कपडा खाँद्नु, पर्यटकीय क्षेत्र भएकोले चाँडै उद्धार हुन्छ भनिरह्यौँ, तर भएन। निराकरले होटलको 12औं तलाबाट तलको दृश्य मोबाइलमा देखाएका थिए। भिडियोमा हेर्दा तल एम्बुलेन्स देखिन्थ्यो, प्रहरी र सर्वसाधारणको भिड थियो, तर दमकलले 3 तलाभन्दा माथिको आगोमा पानी हाल्न नसकेको निरजले बताए। उद्धार टोली पर्खिँदा पर्खिँदै पुरै भवनमा आगो लाग्यो। निरजले भने, आगलागी भएको 4 घण्टासम्म पनि निराकरको उद्धार हुन नसकेकोमा निरज दुखी छन्। उनका अनुसार उक्त भवनमा सन् 2019मा पनि आगो लागेको थियो। निराजनले आगो लागेपछि नियन्त्रणमा आउला भन्ने सोचेका थिए। त्यसैले आगलागी सुरु भएको 1.5 घण्टापछि मात्र परिवारलाई खबर गरेका थिए। निरज र परिवारले यताबाट कपडाहरू बाँधेर ढोकामा राख्नु भनिरहे। निराकरले सक्दो कोसिस गर्दैछु भनेर उद्धारका निम्ति पर्खिरहे। उद्धार हुने कुनै अवस्था नदेखेपछि भने निराकर निराश भएर भिडियोमा कुराकानी गर्न थाले। निरजले भने, मेरो परिवारलाई सक्दो माया गरिदिनु होला, हेरिदिनु होला भन्ने भिडियोको क्लिपहरू पठायो। मैले उसलाई प्रेरणा दिइरहन कान्छो भाइको बिहेका बेला सबैजना भएको भिडियोको क्लिपहरू पठाएँ, तर त्यो भिडियो क्लिपको नोटिफिकेसनमा अझै सिन भएन। आगोको घेरामा फँसेका निराकरले उद्धार हुने आशा नदेखेपछि होटलको 12औं तलाबाट हाम फाले। दाजु निरजले कम्बोडियाको मिडियामा प्रकाशित भएको एउटा फोटो भेटेका छन्। होटलको झ्यालमा एउटा टर्च लाइट र अर्को मोबाइलमा मोबाइल बोकेको र झोला भिरेको फोटो छ। निरजले भने, विदेशबाट बाकसमा लास आउँछ भन्ने सुनेका थियौँ, आफ्नै परिवारमा यस्तो घटना भयो। भाइले अन्तिम समयमा भनेको कुरा निरजको दिमाग फनफनी घुमिरहेको छ। आमालाई हेर्नु, परिवारलाई हेर्नु, मेरो बालक छोराको ख्याल गरिदिनु ल। भिडियो कुराकानी गर्दै बीच बीचमा नेटवर्क कट हुन्थ्यो। त्यो बेला निराकरले आफ्नो छोराका लागि भनेर भिडियो क्लिप खिचेर पठाएका थिए। ती भिडियो क्लिपमा साइरनको आवाज सुनिन्छ। उनी बोल्दै गर्दा कोठामा धुवाँ भरिएको देखिन्छ। निरजका अनुसार निराकरले केही साथीहरूलाई पनि सम्पर्क गरेका रहेछन्। उनले साथीहरूलाई आफूलाई केही भए आफ्नो लास नेपाल पठाइदिन भनेका थिए। अब भाइ फर्केर आउँदैन, उसको बालक छोरालाई कसरी के भन्ने भइरहेको छ, निरजले भने। आगोको चपेटामा होटलको कर्मचारी र छिमेकी थाइल्यान्डका ग्राहक परेका छन्। होटलले कोठामा धेरै मानिसहरू अड्किएर भाग्न नसकेको बताए। अधिकारीको अनुसार करिब 700 थाई नागरिकहरूलाई उद्धार गरी थाइल्यान्डका अस्पतालमा पठाएको छ। घटनास्थलमा करिब 300 प्रहरी, 11 दमकल र केही हेलिकप्टर तैनात गरिएको बन्ते मेन्चे प्रान्तीय प्रहरी प्रमुख मेजर जनरल सिथी लोहले जानकारी दिए। आगलागीको कारण भने खुल्न नसकेको उनले भने।